अनि बिर्खे दाई, मलाई आज एकान्तमा एक्लै किन बोलाउनु भयो त बिर्खे दाई?
किन बोलाउनु नि? ए चतुरे पनि, अब मेरी छोरी हलक्कै बढेकी छे, भोलि बाबुआमाको नाक काट्ली भनेर यसो कतै तिमी अब लबी काम पनि गर्छौ, यसो कतै राम्रो पढा लेखेको बुद्धिमानी भएको केटा छ कि भनेर यसो भेट्यौ भने मलाई खबर गर न है।
भइहाल्छ नि बिर्खे दाई, मेरो हातमा अहिले एक से एक केटाहरू छन् भने जस्ता छन्।
ल त्यसो भए घरसम्म केटा ल्याउनु, यसो खर्च वर्च हेरिदिउँला नि।
भइहाल्छ नि बिर्खे दाई, अब मेरो कामै लमी हो, उसको छोरो उसको छोरीलाई, उसको छोरी उसको छोरालाई।
ए त्यसो भए कहिले ल्याउँछौ त?
भोलि पर्सितिरै ल्याइहाल्छु बिर्खे दाई, तपाईँले कुनै टेन्सन मान्नु पर्दैन।
ल चतुरे, म एकदम ढुक्क भएँ।
ल बिर्खे दाई, म अहिले पल्लो गाउँतिर जाने एउटा सानो काम परेको छ, तपाईँ ढुक्क हुनुहोस्, म अहिले जान्छु।
ल ल हुन्छ।
खाना पनि बनाउनु पर्ने, तिमीहरू यहीँ आएर बसिरहेछौ।
बनाउला नि त मम्मी, किन आत्तिनु भए?
ओहो बुढी, आमा छोरी के गफ गरिरहेको?
के गफ गर्नु र बुढा, अब तपाईँ बिहान हिँड्नु भने एकैचोटि बेलुका आउनुहुन्छ।
अब बेलुका आउँछ भनेर चाहिँ तिमीहरूले भातै नपकाइकन बस्ने त?
अनि कोसँग गफ गरेर बस्नु त, छोरीहरूसँग गफ नगरेर। तपाईँको चाल यही हो।
होइन, गफ त गर्नु भनेको छु के, नगर भनेको छुइनँ, तर पनि त यसो खाना त खुवाउनु पर्यो नि त अनि पकाएर।
खाना अब बनाउनु पर्छ,
अनि कतिखेर बनाउने त, अब रात परिसक्यो।
अब बनाउँला नि त।
अनि सुन्न बुढी, अब हाम्रो यो जेठी छोरी हलक्कै बढेर अब बिहे गर्ने बेला भएकी छे, यसो त्यो चतुरेले केटा ल्याउँछु भनेको छ, के गर्ने त अब, बिहे गरिदिने त?
हजुर भन्नु। हजुर के गर्नु त बुढा, भने जस्तो अब राम्रो खालको केटा आयो भने गरिदिनुपर्छ नि, हुर्किसकेको चाहिँ।
त्यही त, यो सानीको त अब त्यति उमेर पुगेको छैन, तर यसको चाहिँ बिहा गरिदिइहाल्न पाए भोलि हाम्रो नाक रहन्थ्यो कि भनेको मैले।
मैले पनि त्यही सोचेको हो बुढा, अब राम्रो खालको केटा आएछ भने गरिदिउँ न त।
केटा त ल्याउँछु भनेको छ के त्यो लौमीले चतुरे।
अहिले म ब्यासा गर्दिनँ बाबा,
किन दिदी, गर्नु न, हाम्रो दाजुभाइ पनि छैन, तपाईँले बिहे गर्नुभयो भने भिनाजु हुन्छ, भिनाजुलाई हामीले दादा भन्न त पाउँछौँ नि, गर्नु न।
गर्नुपर्छ क्या अब कहाँ गर्दिनँ भनेर हुन्छ, यत्रो 25-26 वर्षको उमेरमा।
हो बरु यो छोरीले बरु बुद्धि पुर्याइ, यसको चाहिँ बुद्धि कहिले आउँछ होला के?
गर्दिनँ म ब्यासा अहिले।
बिहा नगरेर के गर्छस् त, पढाइ पनि सिद्धियो, न काम गर्छस् न केही न केही, केही जब सब गर्दैनस्, यतिकै हिँडेर मात्रै हुन्छ।
त्यही त, गर्नु न।
यसले केटा हेरेकी छ क्या बाहिर?
मलाई थाहा छैन बुढा, अब खै के हो,
ब्यासा कुराहरू तिमीहरू ब्यासाको कुरा गर्दै बस, म त लागेँ, म त ब्यासा गर्नु छैन मलाई।
अनि आमा छोरीको त यसो गफ हुन्छ नि त। ल हेर त, हेर यसको ताल, यसको ताल।
बटारिन्छ।
अब यहाँ सुन, त्यो लौमीले त्यो चतुरेले केटा ल्यायो भने यसलाई लगेर घर गर होइन, म यता बाहिरको बन्दोबस्त गर्छु, यसलाई बिहा गरिदिउँ क्या।
हुन्छ, अब कहिले केटा आओस् न केटी हेरौँ, हामीले पनि फुत्त भनेर दिनु मिल्दैन होइन। अब आफ्नो छोराछोरी कहिले पनि धेर हुँदैन। राम्रो खालको भनेको जस्तो आएछ, खानदानको आएछ, बुझ्ने पढे लेखेको यसो जागिरे सागिरे रहेछ भने गरिदिउँ न, फकाइहाल्छु नि म यसलाई, कहाँ अब राखेर हुन्छ र।
अब सुन न, त्यो चतुरेले केटो त एकदम पढा लेखेको, एकदम इमान्दार, एकदम राम्रो छ भनेको छ। अनि अब सुन छोरी, के यो दिदीलाई तैँले पनि मनाउन सक्छस् त?
मनाउँछु।
ए हेर त, यति छोरीको बुद्धि त्यत्रो छ, यो चाहिँ के भयो कि यो के?
खै यो के भए कि उमेर पुग्यो, अब यस्तै हो उमेर पुगेको छोराछोरी।
मलाई त जहाँसम्म लाग्छ यसले बाहिर कतै लभ गरेकी चाहिँ होला, कुन जातको गरेकी हो के छ।
त्यही भएर त भोलि फुत्त अर्कोसँग हिँड्दी भने मान्छेले देख्दा नराम्रो हुन्छ होइन। त्यही भएर केटो बोलाम, ल्याउनु भन्नु, अनि मिलाएर गरिदिइहाल्नुपर्छ।
ठिकै छ, त राजी छेस् नि?
म त खुसी छु, अब यत्रो हुर्केको छोरी यहाँ किन राख्ने त नि।
ल त ल, नानु पनि राजी हो?
म त राजी हो।
दिदीको बिहे हेर्ने नि हो?
अँ।
ल ल ल।
अरे यो 2 गतेलाई नै पियाको छ, 5 गते राम्या छोराको छ।
ओ चतुर भाइ, के गरेर बसिरहेको छौ?
ए सजुज्यू, तपाईँ यहाँ? म त औँलो भाँच्दै बसेको छु। 5 गते कसको छोराको, 6 गते कसको छोरीको, 7 गते कसको राख्ने हो भनेर बस्दैछु सजुज्यू। अनि हजुर चाहिँ नि कताबाट आउनु भएको नि?
कहाँ हुनुहुन्छ चतुर बाबु? ती पसलमा गएर आएको तल, तिमीलाई देखिहालेँ। अब यही बेला चाहिँ तिमीलाई पनि सम्झेर, अब तिमी त औँला गन्दै बसेका थियौ होइन, अब तिमी त लमीको काम पनि गर्छौ। मेरो पनि छोराको चाहिँ यसो बिहे गरौँ कि काहीँ तिम्रो नजरमा कुनै एउटा खानदानी कन्या छन् कि भनेर।
हे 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 सजुज्यू पनि कन्या त कति छन् कति मेरो हातमा पनि।
ए त्यसो भए मलाई पनि एउटा राम्री कन्या चाहियो, तिमीलाई म यसो हेरविचार गरौँला नि।
सचिवज्यू पनि अनि कतिसम्म पढेको चाहिने हो?
पढाइ त मास्टरसम्म पढेको भए हुन्थ्यो, पढाइले मात्रै पनि भएन चतुरे भाइ, शील स्वभाव पनि चाहियो, व्यवहार पनि चाहियो, पढाइ पनि मिल्न पर्यो होइन। भोलि गएर बुढेसकालमा हामीलाई पनि यसो हेर्ने चाहियो, त्यस्तै खालको राम्री कन्या खोजेको चतुरे भाइ।
ए अब तपाईँले चिन्ता नलिनु, तपाईँले भनेको जस्तै केटी पल्लो गाउँको बिर्खेको छोरी छ।
ल चतुरे भाइ, अब कुराकानी तुरुन्तै मिलाउनु पर्यो, हामी कहिले भेट्ने त?
हजुरको समय मिल्छ भने अहिले जाउँ त, म आजै कुरो टुङ्गो लगाइदिन्छु।
शुभ कार्यमा किन ढिला गर्नु त, म छोरालाई पनि बोलाउँछु, जाउँ त, आजै जाउँ त।
कस्तो टाइम लगायो क्या तिमीले, कति कुरा गयो यार मलाई।
ह्या कस्तो कुरा नबुझेको के, म घरबाट भागेर हतार हतारमा दौडेर आएको छु। जाउँ छिटो, मलाई घरमा लैजाने कि के गर्ने?
घरमा त लैहाल्छु नि, तिमी मेरो प्राण प्यारी यार, तिमी किन टेन्सन लिया?
ए किन टेन्सन लिनु नि, मेरो घरमा बा आमाले बिहा गर्नु भनेर घरमा केटाहरू बोलाएर कस्तो गरिरहेको थियो, म भागेर हतारमा दौडेर आएको नि। मलाई घरमा लैजाने कि के गर्छौ तिमी भन?
तिमी म तिमीलाई कसैको हुन दिन्छु त? म तिमीलाई अहिले लगिहाल्छु नि। घरमै जाने कि अन्त बाहिर जाने त?
म तिम्रै घरमा जाने, बाहिर कहीँ पनि जान्न म।
घरमै जाउँ है त।
जाउँ नि त।
ल हिँड मेरो प्राण प्यारी।
ल आऊ आऊ, लजानु पर्दैन कि? ओहो बिर्खे दाइ, नमस्कार नमस्कार। ल म त केटो लिएर आएँ है।
नमस्कार। हुन्छ, यता बसौँ न।
ल ल
नमस्कार नमस्कार।
नमस्कार, बसौँ बसौँ।
ए ल ल
ल बस।
ल बिर्खे दाइ, उहाँ सचिव हुनुहुन्छ। सचिवज्यूको छोरासँग हजुरको छोरी माग्न आएको, हजुरले कुरा चलाउनु भन्नुभएको थियो, केटा उहाँ नै हो। अनि बिर्खे दाइ के हो, म आज हजुरलाई त निराश निराश देख्छु त आज।
के गर्नु, छोरी हुर्की भनेर कति खुसी भएका छौँ हामी बुढाबुढी। अब बिहा गरिदिने भनेर कुरो चलाएका छौँ। अब तपाईँलाई पनि भनेको थियौँ चतुरे भाइ, यसो एउटा केटो राम्रो घरानाको ल्याइदिनु भनेर। अब तपाईँले लिएर आउनुभयो, छोरीले गु खाइदियो, त्यही भएर निराश भएको, के गर्नु।
हो हजुर, अब के गर्नु है, बिहे गरौँ भनेर कुरा चलाएको, छोरी राति नै भागेर गयो। त्यसको लागि अब हामी माफी चाहन्छौँ है, कुटुम्बमा बोलाइहाल्यो।
दिदी त बिहे नगर्ने भनेर भागेर जानुभयो।
अब मलाई अलिकति नराम्रो भएन त, झन् सचिवज्यूको छोरालाई कुरा चलाएको थिएँ। अब अहिले घरमा चाहिँ केटो लिएर आउँदाखेरि छोरी भागी भन्न त अलिकति राम्रो भएन नि त बिर्खे दाइ। कहाँ गई के गरी, अब खोजेर ल्याउनु पर्यो नि त छोरीलाई।
अर्काले लगिसक्यो हजुर, कसरी अब गएको छोरी कसरी फिर्ता ल्याउनु?
ए चतुरे भाइ,
थानकोट कटाइसक्यो होला।
त्यही त, दिदी त भागेर जानुभयो, अब कसरी लिएर आउनु?
ए चतुरे भाइ, तिमी त एउटा जे होस् हाम्रो पिरमार्का बुझ्ने मान्छे हौ नि।
अब बाआमालाई पनि दोष नदिउँ, अब उसको पनि कोही थियो होला केही होला। अब यदि बिहे गरेर नै गएकी भएदेखि त अलिकति हामीलाई पनि अप्ठ्यारो पर्ने थियो, हाम्रो पनि नाक जाने थियो। त्यो बेला ठिकै छ, अब अहिलेको जमाना हो, आफू गर्न पाउँछन्, त्यसमा केही छैन। अब तपाईँ भइहाल्नुहुन्छ। अब अर्को चाहिँ यसो हेर्नुहोस् राम्रो खालको, मलाई त तुरुन्तै यो छोराको बिहे गर्नु परिहालेको छ।
हुन्छ सचिवज्यू, म भोलिदेखि नै अर्को नयाँ राम्रो केटी म बुझ्दैछु हजुरको छोरालाई।
पण्डित बाजे के हो, हामीलाई खेल खेलाएको छ के हो?
उसको पनि दोष छैन, बाबाआमाको नि दोष छैन। अब अहिलेका केटकेटी कसको मनमा को पस्न सक्छ र? हामीले कसैलाई दोष दिनु हुँदैन। हेर बाबु, बिहे नगरिकन गइछ त ठिक हो, बिहे गरेर भागेर तेरो के हालत हुन्थ्यो, हाम्रो नाक कहाँ जान्थ्यो?
हो, नाक त काट्यो।
कसो?
हो सचिवज्यू, हजुरको छोरालाई सम्झाउनु होला। अब म राम्रो कुल खानदानको छोरी म भोलि नै कुरा गर्छु, अहिले जाउँ।
ल ल अहिले हामी लाग्यौँ।
ल।
ल हामी लाग्यो।